अब हामीलाई चाहिँ यहाँनिर के दिएको छ भने an organic compound C5H10O reacts with phenyl hydrazine to form phenyl hydrazone. The compound does not reduce Fehling solution but gives iodoform test. The compound on Clemmensen reduction gives pentane छ भनेदेखि अब यहाँबाट चाहिँ हामीले के गर्नु पर्यो त त्यो कम्पाउन्डलाई आइडेन्टिफाई गर्नु पर्यो। यहाँ चाहिँ हामीले प्रशस्त क्लु दिएको छ हैन। अब यहाँनिर चाहिँ C5H10O भनेको छ नि, CnH2nO भन्ने फर्मुलासँग चाहिँ जनरल फर्मुलासँग त्यसको केमिकल फर्मुला भनौँ न मोलिकुलर फर्मुला म्याच गर्छ भने त्यो चाहिँ के हुन्छ त कार्बोनाइल कम्पाउन्ड हुन्छ। कार्बोनाइल कम्पाउन्ड अर्थात् त्यो भनेको के त अल्डिहाइड अर किटोन हुने भयो हैन त हो। अनि अर्को एउटा के क्लु दिइसक्यो त भन्दाखेरि फेलिङ सोलुसन चाहिँ दिँदैन अरे, के अरे फेलिङ टेस्ट चाहिँ दिँदैन। फेलिङ टेस्ट नदिने भएपछि त्यो के हो त यो जस्तै C5H10 अनि O भन्ने कम्पाउन्ड के हो त यो पक्कै पनि किटोन हो हैन त। अनि त्यसपछि अर्को फर्मुला के दिएछ, सरी फर्मुला भन्न आयो, अर्को क्लु के दिएछ त भन्दाखेरि आयोडोफर्म टेस्ट दिन्छ। आयोडोफर्म टेस्ट दिनेको लागि कस्तो स्ट्रक्चर हुनुपर्छ त कि त यो मिथाइल किटोन, मैले अघिल्लो भिडियोहरूमा पनि डिस्कस गरिसकेको छ हैन, कि त यस्तो हुनुपर्छ CH3CHOH यो टाइपको हुनुपर्यो स्ट्रक्चर। अब हाम्रो चाहिँ कार्बोनाइल कम्पाउन्डसँग म्याच गर्ने स्ट्रक्चर भनेको यो हो, मिथाइल किटोन हुनुपर्यो हो। त्यसो भए अब यो कम्पाउन्डलाई म चाहिँ स्ट्रक्चरमा लेखेँ भने के लेख्नु पर्यो त मिथाइल किटोन हुनै पर्यो, C double bond O। अब बाँकी कार्बनहरू तिनवटा कार्बनलाई यसरी लेखिदिनु पर्यो। ल कुन कम्पाउन्ड रहेछ त यो, अब यसको नाम के हो त 1 2 3 4 5 भइहाल्यो। 2 पोजिसनमा कार्बोनाइल फङ्सनल ग्रुप छ। अब यसको नाम के हुन्छ त पाँचवटा कार्बन छ, पेन टन 2 ओन हो। अनि यहाँ चाहिँ अब हामीलाई यहाँ करेस्पोन्डिङ रियाक्सन के के रियाक्सन दिएको छ त्यो सबै रियाक्सन लेख्नु पर्यो है त। ल त्यसो भए अब पहिला कुन भनेको छ त फिनाइल हाइड्राजिनसँगको कुरा छ हैन त। अब फिनाइल हाइड्राजिनसँगको रियाक्सन लेख्छौँ है त। ल CH3 C double bond O CH2 CH2 CH3 plus phenyl hydrazine भनेको यस्तो हुने भयो हैन त, यो भयो हैन त। यहाँबाट चाहिँ यसले के गर्छ त भन्दाखेरि यो अक्सिजन र यहाँको यो दुईटा हाइड्रोजन मिलेर के बन्छ त पानी बन्छ, वाटर एलिमिनेट हुन्छ र अब यो बाँकी बस्छ। ल CH3 C एकैचोटि यो अल्काइल ग्रुपलाई लेखिदिउँ है, C3H7 लेखिदिउँ है त, C3H7 लेखिदिउँ है त। ल सजिलो हुन्छ है त्यो भयो भने। अनि NNH यो भयो। ल यो चाहिँ फिनाइल हाइड्राजोन बन्यो हैन त, फिनाइल हाइड्राजोन, ठिक छ। अनि अर्को रियाक्सन हामीले के लेख्नु पर्यो त फेलिङ टेस्ट दिँदैन त्यो लेख्नै परेन। अब अर्को के छ क्लिमेन्सन रिडक्सन लेख्नु पर्यो। ल क्लिमेन्सन रिडक्सन चाहिँ यहाँ लेखौँ है त। ल यसैलाई कन्टिन्यू गरिदिन्छु है त। क्लिमेन्सन रिडक्सनको लागि के चाहिन्छ त जिङ्क अमलगम अनि कङ्क HCl चाहियो। यहाँबाट के आयो त पेन्टेन आयो। ल पेन्टेन। अब अर्को एउटा रियाक्सन के लेख्न पाइन्छ त हाम्रो आयोडोफर्म टेस्ट लेख्न पाइन्छ। यसको आयोडोफर्म टेस्टको रियाक्सन लेखौँ है त। आयोडोफर्म टेस्टको रियाक्सनका लागि अब यहाँ चाहिँ मैले यो अल्काइल ग्रुपलाई C3H7 सिधै लेखिदिएँ है, एउटै कुरा हो हैन। अब प्लस हाम्रो के चाहिन्छ त आयोडोफर्मको लागि भनेदेखि अल्कालाइन सोलुसन अफ आयोडिन चाहिन्छ। ल 3I2 plus 4NaOH हुन्छ है। मैले पछि ब्यालेन्स गर्नुभन्दा पहिला सिधै लेखिदिएको है यो रियाक्सन। अब यहाँबाट भन्छ CHI3, यो चाहिँ के हुन्छ त आयोडोफर्म भयो यो, होइन त, आयोडोफर्म। यो चाहिँ कस्तो पिपिटी हुन्छ त येल्लो पिपिटी हो। अब प्लस यहाँबाट आउँछ CH3 CH2 CH2 अनि COONa plus 3NaI plus 3H2O हुन्छ है त। ल यो चाहिँ हाम्रो आयोडोफर्म टेस्टको रियाक्सन भयो यो कम्पाउन्डको। हामीले चाहिएको तिनवटा रियाक्सन लेख्नुपर्ने, यो रियाक्सन भयो, अनि यो फिनाइल हाइड्रोजनसँगको, अनि यो चाहिँ आयोडोफर्म टेस्ट भयो। ल अब हामीलाई चाहिँ एउटा एक्स भन्ने कार्बोनाइल कम्पाउन्ड दिएको छ जसले चाहिँ मिथाइल म्याग्नेसियम ब्रोमाइडसँग रियाक्सन गर्यो भनेदेखि एउटा एडिसन प्रोडक्ट why बनाउँछ, जुन हाइड्रोलाइसिस गर्यो भने के बन्ने रहेछ त आइसोप्रोपाइल अल्कोहल बन्दो रहेछ। भनेदेखि एक्स र वाइ चाहिँ आइडेन्टिफाई गर्नु भनेको छ हो। ल पहिला यो रियाक्सनलाई म एउटा सिक्वेन्समा लेख्छु है त। एक्सले मिथाइल म्याग्नेसियम ब्रोमाइडसँग रियाक्सन गर्दा के दिने रहेछ वाइ दिने रहेछ। अनि यसको हाइड्रोलाइसिस गर्यो भने चाहिँ के दिने रहेछ रे आइसोप्रोपाइल अल्कोहल। आइसोप्रोपाइल अल्कोहल भनेको त यही हो, प्रोपेन टुओल हो नि त हैन। र त्यसो हो भनेदेखि अब यो वाइ भनेको कम्पाउन्ड चाहिँ के हो त भन्दाखेरि यो OH को ठाउँमा चाहिँ के आउनु पर्यो OMgBr आएको हुनु पर्यो हो, CH3 अनि यहाँनिर चाहिँ OMgBr CH छँदैछ अनि यहाँ CH3। त्यसो भएदेखि यहाँनिर चाहिँ अब एउटा CH3 थपिएको छ यो एक्समा हैन। एउटा CH3 कम भएको कार्बोनाइल कम्पाउन्ड भएपछि दुईटा मात्रै कार्बन एटम भएको कार्बोनाइल कम्पाउन्ड भनेको यक्स के हुने भयो त इथानल हुने भयो। ल भएपछि एक्स भनेको रहेछ इथानल हैन त, अनि वाइ भनेको के रहेछ त यही रहेछ यो एडिसन प्रोडक्ट। यसरी हाम्रो एक्स र why find out भयो। अब हाम्रो बी नम्बरमा के भनेको छ कन्भर्ट एसिटल्डिहाइड टु एसिटोन। यही प्रोसेस लेखिदियो भने त सकिहाल्यो हैन। ल हेरौँ है त, यही प्रोसेसबाट हामीले सुरु गर्छौँ है त। CH3 C double bond O H हैन, हामीले कार्बन एटम इन्क्रिज गर्ने मेथड हो नि त यो मिथाइल म्याग्नेसियम ब्रोमाइड भनौँ न, ग्रिग्नार्ड रिएजेन्टसँगको रियाक्सन त। ल यस्तो भयो भने यहाँबाट पहिला बन्छ एडिसन प्रोडक्ट बन्छ हैन त, OMgBr यो यच छँदैछ अनि यतापट्टि CH3 छँदैछ। अब यसलाई हाइड्रोलाइसिस गरिदिउँ, यहाँबाट बन्छ प्रोपान टुओल। अब यसलाई फर्दर चाहिँ अक्सिडेसन गरिदिउँ न त। ल केसँग त भन्दाखेरि MG बनाए KMnO4 H plus है, यो भएन, यतापट्टि लेख्छु है त मैले। ल एसिडिक KMnO4 सँग चाहिँ ट्रिट गरियो भनेदेखि यहाँबाट के आउँछ त प्रोपानोन आउने भयो। ल ओ यतापट्टि CH3, ल प्रोपानोन यसरी भयो। हामीले यसरी गर्न सक्ने भयौँ। ल हामीलाई चाहिँ यहाँ के दिइरहेछ भने एउटा ए भन्ने अल्किनको ओजोनोलाइसिस हुँदाखेरि चाहिँ एसिटोन र एउटा अल्डिहाइड निस्किने रहेछ। अनि त्यो अल्डिहाइड चाहिँ अक्सिडाइज भयो भने बी बन्ने रहेछ। बीलाई चाहिँ ब्रोमिन र फस्फोरससँग ट्रिट गर्यो भने फेरि सी बन्ने रहेछ हैन, एउटा हाइड्रोअक्सी एसिड के अरे सी बन्ने रहेछ। त्यो सीलाई हाइड्रोलाइसिस गर्यो भने फेरि हाइड्रोअक्सी एसिड डी बन्दो रहेछ। त्यो डी चाहिँ फेरि कहाँबाट पनि निकाल्न सकिँदो रहेछ त भने एसिटोन र HCN को रियाक्सनलाई हाइड्रोलाइसिस गरेपछि पनि डी निस्किने रहेछ। भनेदेखि हामीले एबिसी र डी फाइन्ड आउट गर्नुपर्ने भयो। ल हामी पहिला यो रियाक्सनलाई चाहिँ सिक्वेन्समा लेखौँ है त। ल यो ए को ओजोनोलाइसिस हुँदाखेरि के दिने रहेछ त भन्दाखेरि एउटा चाहिँ एसिटोन, दुईवटा कार्बोनाइल निस्किन्छ नि त, दुईवटा कार्बोनाइल कम्पाउन्ड निस्किने हो, त्यो मध्ये एउटा चाहिँ एसिटोन रहेछ, अर्को चाहिँ एउटा कुनै अल्डिहाइड रहेछ। तर अल्डिहाइडको नाम चाहिँ हामीलाई यहाँ दिएको छैन हो। अब अल्डिहाइडलाई चाहिँ सजिलै अक्सिडाइज गर्न सकिने रहेछ, केमा त भन्दा बी भन्ने एसिडमा हो। अब बी भन्ने एसिडलाई फेरि हामीले चाहिँ अब ब्रोमिन र यो फस्फोरस राख्यो भनेदेखि कम्पाउन्ड सी बन्ने रहेछ। सीलाई फेरि हाइड्रोलाइसिस गर्यो भनेदेखि हैन त, ल हाइड्रोलाइसिस गर्यो भनेदेखि एउटा हाइड्रोक्सी एसिड बन्ने रहेछ डी। अब डी चाहिँ अर्को केबाट पनि फाइन्ड आउट गर्न सकिन्छ अरे? एसिटोनलाई HCN सँग अनि त्यसपछि चाहिँ अर्को के त हाइड्रोलाइसिस गर्यो भने पनि त्यो एसिड निस्किने रहेछ, यो डी भन्ने निस्किने रहेछ। भनेपछि हामी पहिला यो डी भने के रहेछ त्यो फाइन्ड आउट गरौँ है त। कहाँबाट त भन्दा एसिटोनको लाई CN HCN सँग रियाक्सन गरेर अनि हाइड्रोलाइसिस गर्यो भने जे बन्छ त्यो भने चाहिँ के हो त डी रहेछ। ल हेरौँ है त अब हामी CH3 C double bond O CH3 यो भयो एसिटोन प्लस HCN गरौँ। अब यसको चाहिँ यहाँबाट आउँदाखेरि CH3 यो H चाहिँ गएर OH बन्छ हैन, ओसँग बस्छ, CH3 लाई तल लेखिदिएँ मैले। अब हुन्छ यहाँ CN हो। अब यसलाई हाइड्रोलाइसिस गर्यो भनेदेखि हैन, यसलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ त CH3C यो OH छँदैछ, यतापट्टि CH3 छँदैछ, अनि यहाँबाट COOH भन्छ। भनेपछि यो कम्पाउन्ड चाहिँ के रहेछ त 2 मिथाइल 2 हाइड्रोक्सी प्रोपानोइक एसिड यो रहेछ हो। त्यसो हो भनेदेखि अब यहाँनिर चाहिँ सीलाई हाइड्रोलाइसिस गरेर अनि यो डी आएको छ, डी भने यो हो, भएपछि यो सी चाहिँ के रहेछ त हाम्रो, ल सी भनेको के रहेछ त यो OH को ठाउँमा चाहिँ के हुनु पर्यो अब BR भएको हुनु पर्यो। भएपछि सी भनेको ल CH3 C यहाँनिर BR छँदैछ, अनि यतापट्टि COOH छँदैछ, अनि यहाँनिर छ CH3 हो। भनेपछि यो कम्पाउन्डको नाम के हो त भन्दा 2 bromo 2 methyl propanoic acid यो रहेछ। अब त्यसो भएदेखि हाम्रो यहाँ जे छ नि यो चाहिँ हेल बोलहार्ड के अरे HBZ reaction भन्ने छ नि, हेल बोलहार्ड जेलेन्स्की रियाक्सन भन्ने छ, जुन रियाक्सनबाट चाहिँ यो बी भन्ने कार्बोक्सिलिक एसिडको एउटा अल्फा हाइड्रोजनलाई रिप्लेस गरेर चाहिँ यहाँ के बनायो त सी बनायो, यो बनायो। भनेपछि यसको ठाउँमा अब के हुन्छ त्यहाँ यो बिआरको ठाउँमा चाहिँ बी भनेकोमा चाहिँ बिआरको ठाउँमा अब के हुनु पर्यो यच हुनु पर्यो। त्यसो भए बी भनेको के हुन्छ त बिआरको ठाउँमा यच लेखिदिउँ हामीले। यो सी भनेको के हो है, यो कार्बन सी होइन, कार्बनको सी चाहिँ होइन, यहाँको सी हो है, क्वेसनको सी। बीमा चाहिँ के हुने भयो त यो सी यहाँनिर यच हुने भयो, यो COOH छँदैछ अनि यो CH3 छँदैछ हो। त्यसो हो भनेदेखि अब हामीलाई फाइनल्ली हामीलाई चाहियो के त अल्डिहाइड चाहियो। यो अल्डिहाइड चाहिँ के होला त, अल्डिहाइड भनेको के हो त, यस कुन होला त भन्दा अल्डिहाइडको जुन फङ्सनल ग्रुपको चाहिँ अक्सिडाइज भएर के बनायो त कार्बोक्सिलिक एसिड बनायो। यो COOH को ठाउँमा अब के हुन्छ त CHO हुन्छ, अरू सेम रहन्छ, यो H छँदैछ, यतापट्टि यो CH3 छँदैछ। अब यो COOH को ठाउँमा चाहिँ C double bond O H, ल यो अल्डिहाइड रहेछ। भएपछि अल्डिहाइडको नाम के हो त, हामी नाम हेरौँ त, 1 2 3 छ भएपछि 2 मिथाइल प्रोपानल हो। अब हाम्रो मेन काम बाँकी के छ त? यो ए लाई फाइन्ड आउट गर्नु पर्यो। ए अब हामीलाई चाहिँ यो ए भन्ने अल्किन फाइन्ड आउट गर्नको लागि हामीले यहाँबाट निस्किने कार्बोनाइल कम्पाउन्ड के के हो त्यो हेरौँ पहिला है त। ल, यो सी अनि CH3 छँदैछ, यो CH अनि C double bond O H एउटा यो, अनि अर्को के के भन्छ अरे? एसिटोन, एसिटोन लेखौँ अनि CH3। अब हामीले के गर्ने त भन्दाखेरि यो ओ र यो ओलाई चाहिँ रिमुभ गरिदिने हैन, अल्किन पत्ता लगाउनु पर्यो भने, अनि बाँकी रहेको स्ट्रक्चरलाई सर्लक्कै जोडिदिने। त्यसो गर्दाखेरि के आउँछ त हेरौँ त। ल, CH3 CH CH3 C अनि यहाँबाट यतापट्टि H double bond अनि सी यो CH3 अर्को CH3। ल, अब यसको आइप्याक नेम के हुन्छ त? 1 2 3 4 5 भएपछि 2 मा छ अनि 3 मा चाहिँ दुईटा मिथाइल छ भएपछि ए 2 मा र अर्को 4 मा छ है त। 2 4 डाइमिथाइल डाइमिथाइल अनि 1 2 सेकेन्ड पोजिसनमा डबल बोन्ड भेटिन्छ, पेन्ट 2 इन। यो चाहिँ हाम्रो के भयो त? अल्किन भयो, ए भन्ने अल्किन। ल, फाइनली हामीले ए बी सी र डी चाहिँ फाइन्ड आउट गऱ्यौँ है त। ल, यो चाहिँ हाम्रो के भयो त? यो चाहिँ डी हो है। अब हामीलाई चाहिँ यहाँनिर यो एक्स भन्ने प्रोडक्ट फाइन्ड आउट गर्नु भनेको छ हैन। अब यहाँ यतापट्टि चाहिँ हामीले दिएको छ यो मिथानल हो। अब यो रियाक्सन लेख्छौँ है त हामी त। CHO plus CH3 MgI। अब यो चाहिँ मिथाइल म्याग्नेसियम ब्रोमाइडको एडिसन हुँदाखेरि यहाँनिर HC यहाँनिर OMgBr जान्छ अनि यतापट्टि आएर चाहिँ CH3 बसिदिन्छ, यो एच छँदैछ। अब यसलाई चाहिँ के गरिरहेछ त? फेरि हाइड्रोलाइसिस गरिदिएछ हो। अब हाइड्रोलाइसिस गरेपछि यहाँबाट के निस्किन्छ त भन्दा यहाँबाट निस्किन्छ अब CH3 CH2OH। यो भनेको के रहेछ त? एक्स भनेको चाहिँ के रहेछ त? इथानोल हैन त। अब यहाँनिर अर्को बीमा सोधेको छ, यो त हाम्रो ए को एन्सर भइहाल्यो। अब बीमा सोधेको छ what is Tollens reagent, what happens when acetaldehyde is heated with Tollens reagent भनेको छ हैन। टोलेन्स रिएजेन्ट भनेको चाहिँ के हो त? हाम्रो ammoniacal solution of silver nitrate है, त्यसलाई चाहिँ हामीले के भन्छ त? टोलेन्स रिएजेन्ट भन्छ। Ammoniacal solution of silver nitrate is called Tollens reagent। ल ठिक छ। अनि अर्को के सोधेको छ? What happens when acetaldehyde is heated with Tollens reagent। अब यसमा चाहिँ हाम्रो पहिला यस्तो हुन्छ है, सिल्भर नाइट्रेटको र एमोनिया सोलुसनको रियाक्सनबाट पहिला आउँछ AgOH हैन त, सिल्भर हाइड्रोक्साइड, अनि प्लस यो त एमोनियम नाइट्रेट छँदैछ, अनि यो सिल्भर हाइड्रोक्साइडको चाहिँ यहाँबाट आउँछ Ag2O plus H2O आउँछ हो। अब यहाँबाट चाहिँ यो एसेटल्डिहाइड र टोलेन्स रिएजेन्टबाट निस्केको यो सिल्भर अक्साइडको रियाक्सनबाट यहाँबाट निस्किन्छ एउटा सिल्भर मिरर हैन त, यो हुन्छ हाम्रो सिल्भर मिरर। अनि प्लस यो त एसिडमा अक्सिडाइज हुन्छ कार्बोक्सिलिक एसिडमा हैन त, यो चाहिँ के हुन्छ त? Ethanoic acid. ल प्रोपानोन इथानोइक एसिडबाट अनि 2,2 डाइक्लोरोप्रोपेनबाट अनि अर्को 2,3 डाइमिथाइल ब्युट 2 इनबाट कसरी प्रिपेयर गर्न सकिन्छ भनेर दिएको छ हैन, सोधेको छ। अब पहिला हामी गर्छौँ इथानोइक एसिडबाट है त। इथानोइक एसिड भन्ने बित्तिकै के हो त? CH3 C अनि डबल बोन्ड O OH हो हैन त। अब यहाँ चाहिँ हामीले कतिवटा कार्बन छ? जम्मा दुईटा कार्बन एटम छ, तर प्रोपानोनमा कतिवटा हुन्छ त? तिनवटा हुन्छ। प्रोपानोनको फर्मुला के हो? यो हो नि त, एसिटोन होइन, प्रोपानोन भनेको होइन त, तिनवटा हुन्छ। त्यसो भएदेखि अब यहाँ चाहिँ हामीले कार्बनको सङ्ख्या बढाउने मेथडतिर लानु पर्यो। ल, यो चाहिँ अलिकति थोरै लामो हुन्छ जस्तो लाग्छ मलाई है। तपाईँहरू कसैलाई यदि यसको छोटो मेथड थाहा छ भने कमेन्ट गर्नुहोस् है त। ल, यहाँ मैले लेखेँ लिथियम एल्युमिनियम हाइड्राइड राखिदिउँ हो। ल, यहाँबाट चाहिँ चारवटा नेसेन्ट हाइड्रोजन आयो अरे होइन। अब यहाँबाट चाहिँ यो निस्किन्छ, के भन्छ त भन्दाखेरि अल्कोहल बन्छ, ठिक छ। अब अल्कोहललाई फेरि फर्दर अक्सिडाइज गरिदियो भनेदेखि एसिडिक KMnO4ले अक्सिडाइज गरौँ। ल, यहाँबाट गर्दाखेरि के आउँछ त? यो CH3 C double bond O H, यो के भन्यो त? इथानल भन्यो हो। अर्थात् यसलाई के पनि भनिन्छ हामीले? एसिटल्डिहाइड पनि भन्छ। यो चाहिँ इथानोल हो। अनि यो चाहिँ हाम्रो के हो त? Ethanoic acid. अब यो इथानलमा हामीले अब राखिदिन्छौँ मिथाइल म्याग्नेसियम ब्रोमाइड हो। अब यसो गर्यो भने यहाँबाट के भन्छ त? एउटा एडिसन प्रोडक्ट बन्छ। ल, CH3C अनि यहाँबाट OMgBr अनि यतापट्टि H छँदैछ, यहाँनिर CH3 छ। अब यसलाई हाइड्रोलाइसिस गरिदियो, यो एडिसन प्रोडक्टलाई हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ त? CH3 CH अनि यतापट्टि CH3 अनि यहाँनिर चाहिँ OH आउँछ हो। यो चाहिँ के हो त? प्रोपान टुओल वा टु प्रोपानोल जे भने नि एउटै भयो, प्रोपान टुओल। अब यसलाई फर्दर अक्सिडाइज गरिदिउँ। ल, KMnO4 त्यो एसिडिकमा होइन त हो, गर्दाखेरि यहाँबाट के आउने भयो त? प्रोपानोन आउने भयो फाइनल्ली। यो अलिकति लामो मेथड भयो होइन। तपाईँले कसैलाई सर्टकट मेथड थाहा छ भने, योभन्दा छोटो मेथड थाहा छ भने कमेन्ट गरिदिनुहोस् है त। ल, यो भयो हाम्रो आईको एन्सर हो। अब डबल आईको हेरौँ त। आईआईमा चाहिँ के भनेको छ त? 2,2 डाइक्लोरोप्रोपेनबाट अरे। यो त एकदम हामीले पहिला पनि गरिराखेको हो होइन, अघिल्लो भिडियोहरूमा पनि गरिएको छ। 2,2 डाइक्लोरोप्रोपेन भयो यो। 2,2 डाइक्लोरोप्रोपेन क्लोरोप्रोपेन। अब यसलाई चाहिँ एक्वाइस KOH सँग राखिदिने हो भनेदेखि यहाँबाट के आउँछ त? एउटा अनस्टेबल कम्पाउन्ड बन्छ हो। यो के हो त? एकदम अनस्टेबल हुन्छ यो है। एउटै कार्बन एटममा दुईटा हाइड्रोक्सी ग्रुप छ भने, दुईटा वा तिनटा हाइड्रोक्सी ग्रुप छ भने एकदम अनस्टेबल हुन्छ हो। अब यहाँबाट चाहिँ यसले एउटा वाटर मोलिक्युल लस गर्छ र बनाउँछ के त? प्रोपानोन बनायो। ल, अब ट्रिपल आईमा भनेको छ 2,2 डाइमिथाइल ब्युट 2 इन। ल, अल्किनबाट यहाँ अल्किन दियो होइन त, अल्किनबाट चाहिँ हामीले कार्बोनाइल कम्पाउन्ड बनाउने मेथड भनेको के हो त? ओजोनोलाइसिस हो। पहिला हामी 2,3 डाइमिथाइल ब्युट 2 इन लेख्छौँ है त। CH3 CH3 अनि यतापट्टि पनि CH3, यतापट्टि पनि CH3। यो चाहिँ के हो त? 2,3 डाइमिथाइल ब्युटिन हो। अब यसलाई चाहिँ के गर्ने त? ओजोनोलाइसिस गरिदिने। ल, यहाँबाट पहिला हामी बनाउँछौँ ओजोनाइड कम्प्लेक्स बनाउँछौँ है। ओजोनाइड कम्प्लेक्स बनाउन के गर्ने हो त? यो डबल बोन्डेड कार्बनहरूलाई चाहिँ छुट्टा छुट्टै लेखिदिने होइन।
अनि त्यसको साइडको अरू ग्रुपहरूलाई पनि सँगै लेखिदिने, माथि अक्सिजन लेखेर यसलाई अनि जोडिदिने, अनि यसको सिधा तल पनि अक्सिजन लेख्ने, यसको सिधा तल पनि अक्सिजन लेख्ने, फेरि यो जोडिदिने। यो त के भयो? ओजोनाइड भयो। अब यसलाई चाहिँ फेरि जिङ्क र अनि वाटर राख्यो भनेदेखि यहाँबाट चाहिँ अब हाम्रो के आउँछ त? दुईटा मोलिक्युल चाहिँ प्रोपानोन आउँछ। यसरी साइड प्रोडक्ट पनि लेखिदिउँ न, H2O2 आउने भयो हो। अनि अर्को के भनेको छ? Write the reaction for conversion of propanone into 2 hydroxy 2 methyl propanoic acid. यो त हाम्रो के प्रोपानोइक एसिडसम्म भनेपछि यो चाहिँ केसँगको रियाक्सन हो त? हाइड्रोजन साइनाइडसँगको रियाक्सन हो। 3 प्लस HCN, यहाँबाट पहिला आउँछ एउटा साइनो हाइड्रोजन आउँछ होइन त, यहाँबाट यो OH भयो, यतापट्टि CH3 छँदैछ, यतापट्टि CN आउँछ। अब यसलाई हाइड्रोलाइसिस गरिदियो भनेदेखि, कम्प्लिट हाइड्रोलाइसिस गरिदियो भने हैन, अनि यहाँबाट के आउँछ त? हामीलाई चाहिएको प्रोडक्ट आउँछ। लु OH, यतापट्टि CH3, अनि यहाँ चाहिँ COOH। यसको नाम के हो त अब? 2 hydroxy 2 methyl propanoic acid, propanoic acid. ल, अब हामीलाई चाहिँ एउटा एउटा इक्जाम्पल लेख्नु भनेको छ हैन, रोजेनमन्ड रिडक्सन, कानिजरो रियाक्सन र अनि वुड्स रियाक्सनको। ल हामी चाहिँ अब लेखिदिन्छौँ पहिला रोजेनमन्ड रिडक्सन। रोजेनमन्ड रिडक्सन भनेको कस्तो रियाक्सन हो त भन्दा एसिड क्लोराइडलाई हाम्रो चाहिँ लिन्लार्ड्स क्याटालिस्टको प्रेजेन्समा रिडक्सन गरेर त्यहाँबाट चाहिँ हाम्रो अल्डिहाइड बनाउने मेथड भनेको चाहिँ के हो त? रोजेनमन्ड रिडक्सन हो। यसका लागि चाहिने PdBaSO4 हो, अनि अर्को चाहिन्छ क्विनोलिन है त। अब यहाँबाट के भन्छ त? ल यसको लागि चाहिँ हाम्रो बन्छ यो कम्पाउन्ड बन्ने भयो। ल यो चाहिँ के हो त? हाम्रो आइप्याक नेम लेख्ने हो भने इथानोइल क्लोराइड। यो चाहिँ के हो त? इथानल। ल भयो है त, यो भयो हाम्रो रोजेनमन्ड रिडक्सन। अब कानिजरो रियाक्सन भने चाहिँ कस्तो रियाक्सन हो त? जसमा चाहिँ अल्फा हाइड्रोजन नभएको कार्बोनाइल कम्पाउन्डको चाहिँ डिस्प्रोपोर्सनेसन रियाक्सन हैन, अक्सिडेसन पनि रिडक्सन पनि हुने हुन्छ नि, हो त्यो भएर चाहिँ अल्कोहल र अनि त्यहाँबाट कार्बोक्सिलिक एसिडको साल्ट बन्यो भने त्यसलाई चाहिँ भन्छ हाम्रो कानिजरो रियाक्सन। ल म लेखिदिन्छु है त, हामी चाहिँ मिथानलको लेखौँ है। ल यसको लागि चाहिँ के चाहिन्छ त? हाम्रो कङ्क NaOH चाहिन्छ। यहाँबाट बन्छ एउटाको रिडक्सन हुन्छ मिथानोल बन्छ, अर्को चाहिँ हाम्रो sodium salt of carboxylic acid बन्छ। यो भयो मिथानोल हैन, अनि यो चाहिँ सोडियम मिथानोएट हो। यो दुईटा चाहिँ के हो त? मिथानल, मिथानल अर्थात् फर्मल्डिहाइड भन्ने पनि भयो हो। अनि अर्को सोधेको छ वुड्स रियाक्सन। वुड्स रियाक्सन भनेको चाहिँ कस्तो रियाक्सन हो त भन्दा यो चाहिँ दुईटा हेलो मोलिक्युलले हैन त सोडियमसँग रियाक्सन गर्दाखेरि, त्यो पनि के को प्रेजेन्समा त?
ड्राई इथरको प्रेजेन्समा रियाक्सन गर्दाखेरि डबल कार्बन एटम भएको अल्केन बनाउने जुन रियाक्सन छ, यो रियाक्सनलाई चाहिँ हाम्रो के भन्छ त? वुड्स रियाक्सन भन्छ, हैन। यहाँ चाहिँ के छ? मिथाइल क्लोराइड, मिथाइल क्लोराइड वा क्लोरोमिथेन छ। अनि यहाँ चाहिँ यो के छ त? इथेन छ, दुईटा मोलिक्युल के अरे दुईटा कार्बन भएको हो। ल, अब अर्को हामीलाई सोधेको छ how is CH3MgI is use to prepare propane 2-ol अनि इथानोइक एसिड भनेको छ। ल, त्यसो भएदेखि अब हामी चाहिँ प्रोपेन 2-ओल बनाउनका लागि चाहिँ यसलाई हाम्रो केबाट केसँग रियाक्सन गरिन्छ त भन्दाखेरि इथानलसँग, हैन, वा एसिटल्डिहाइडसँग। ल, यहाँबाट CH3MgI भयो भनेदेखि सुरुमा बन्छ एउटा एडिसन प्रोडक्ट बन्छ, हैन त, OMgI, अनि यहाँबाट CH3 यतापट्टि H छँदैछ। अनि फर्दर यसलाई चाहिँ हाइड्रोलाइसिस गर्यो भनेदेखि यहाँबाट बन्यो प्रोपेन 2-ओल, हैन त, यो बन्यो प्रोपेन 2-ओल, प्रोपेन 2-ओल। यो चाहिँ के हो त हाम्रो इथानल, जसलाई हामीले के पनि भन्छ कमनली चाहिँ एसिटल्डिहाइड पनि भन्छ। अनि अर्को इथानोइक एसिड बनाउने भनेको छ हो। इथानोइक एसिडका लागि चाहिँ हाम्रो यो कार्बन डाइअक्साइडसँगको एडिसन रियाक्सन हुनुपर्छ। यहाँबाट CO2 भयो भनेदेखि यहाँबाट हुन्छ CH3 COOMgI बन्छ। अनि यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भनेदेखि यहाँबाट बनिन्छ इथानोइक एसिड। लु, यो भयो इथानोइक एसिड। हामीले चाहिँ यहाँ के सोधिरहेछ भने नि how ethanol is prepared from ethyne, but-2-ene अनि 1,1-डाइक्लोरोइथेन भनेको छ। ल, हामी फर्स्टको डिस्कस गर्छौँ त इथाइनबाट भनेपछि क्याटालाइटिक हाइड्रेसन गर्नु पर्यो यसका लागि, होइन त। इथाइन भनेको चाहिँ होइन, इथाइनलाई हामीले के पनि भन्छौँ त? एसिटाइलिन पनि भन्छौँ हो। ल, यो भयो इथाइन। अब यसमा चाहिँ वाटरको एडिसन गर्यो भनेदेखि हैन यहाँबाट के आउँछ त भन्दा अब के को प्रेजेन्समा त्यो पनि यो चाहिँ Hg अनि त्यहाँबाट H2SO4, हैन त, मर्क्युरिक आयोन र कस्तो जी जस्तो पनि देखिएन है, Hg mercuric ion र सल्फ्युरिक एसिडको प्रेजेन्समा यसलाई गर्यो भनेदेखि यहाँबाट बन्छ यसमा CH2 अनि CH2OH बन्ने हो। ए CHOH है, CH2OH होइन। अनि यसको फेरि फर्दर रिएरेन्जमेन्ट हुन्छ। यो त इनोल भयो नि त, किटो इनोल टाटोमराइजेसन भनेर चाहिँ पढायो होला नि त हामीले, होइन त। यो चाहिँ के हो त हाम्रो इथिनोल भयो। अब यहाँबाट चाहिँ एउटा हाइड्रोजनको माइग्रेसन हुन्छ यसरी र बन्छ इथानल, हैन। अब हामी आउँछौँ सेकेन्डमा। सेकेन्डमा चाहिँ के भनेको छ त ब्युट-2-इनबाट अल्किनबाट कार्बोनाइल कम्पाउन्ड बनाउने मेथड भनेको चाहिँ के हो त? त्यो भनेको हो ओजोनोलाइसिस। ल, यसलाई हामीले पहिला ओजोनसँग ट्रिट गर्छौँ। यहाँबाट के भन्छ? Ozonide complex. Ozonide complex बनाउँदा के गर्ने रे, मैले सधैँ भनिदिन्छु होइन त। पहिला यो डबल बोन्डेड कार्बनलाई फुटाइदिने, अनि योसँग एट्याच भएको एउटा CH3 छ, अर्को H छ, त्यस्तै यहाँ पनि अर्को CH3 छ, अनि यतापट्टि H छ, माथि एउटा अक्सिजन लेखिदिउँ, यस्तो यस्तो भयो, अनि तल पनि अक्सिजन, अर्को अक्सिजन, ल यस्तो। अब यसको ब्रेक हुँदा चाहिँ कसरी हुन्छ त? वाइ सेपमा हुन्छ क्या, यहाँबाट यस्तो यसरी ब्रेक हुन्छ र अब बन्छ के त? यहाँ चाहिँ फेरि के राख्नु पर्यो? जिङ्क र H2O राख्नु पर्यो। अब यहाँबाट चाहिँ दुईटा मोलिक्युल बन्छ, इथानलको, अनि एउटा साइड प्रोडक्ट बन्छ हाइड्रोजन पेरोअक्साइड हो। अब ट्रिपल आईमा सोधेको छ के 1,1 डाइक्लोरो इथेनबाट CH3 CHCl Cl plus अब चाहिँ 21 पोटासियम हाइड्रोक्साइड राखिदिउँ हैन, सोडियम हाइड्रोक्साइड राख्दा पनि हुन्छ। यहाँबाट बन्छ दुईटा केसिएल मोलिक्युल चाहिँ लस हुन्छ, अनि यहाँबाट बन्छ एउटा अनस्टेबल कम्पाउन्ड बन्छ है त। हो, एउटै कार्बनमा दुई वा दुईभन्दा बढी हाइड्रोक्सी ग्रुप छ भने त्यो चाहिँ के हुन्छ त? अनस्टेबल हुन्छ है। यसको नाम अनस्टेबल होइन, यसको नेचर चाहिँ अनस्टेबल भनेको है त। एउटा वाटर लस हुन्छ र अब यहाँबाट बन्छ इथानल हो। अनि अब अर्को के भन्छ, write down the suitable method for conversion of ethanol into 2 hydroxy propanoic acid. एउटा कार्बन एटम बढी भएको कार्बोक्सिलिक एसिड बनाउनु छ, हाइड्रोक्सी कार्बोक्सिलिक एसिड बनाउनु छ भने हामीले चाहिँ के एडिसन गर्नुपर्छ त कार्बोनाइल कम्पाउन्डमा? HCN। ल त्यसैको रियाक्सन लेखिदिउँ है त। CH3C1OH plus HCN, यहाँबाट बन्छ पहिला साइनोहाइड्रिन OH H, अनि यतापट्टि CN, अनि यसलाई चाहिँ हाइड्रोलाइसिस गर्यो भनेदेखि हामीलाई चाहिएको प्रोडक्ट बन्ने भयो। ल के त 2 हाइड्रोक्सी प्रोपानोइक एसिड। हामीलाई चाहिँ यहाँनिर के सोधिरहेको छ भनेदेखि अब प्रोपानोन चाहिँ हामीलाई यहाँ तिनवटा केमिकलबाट हैन, 2,2 डाइक्लोरोप्रोपेन, आइसोप्रोपाइल अल्कोहल र प्रोपाइनबाट कसरी बनाउन सकिन्छ भनेर सोधेको छ। यो कुरा हामीले पहिला पनि धेरै डिस्कस गरिसकेका छौँ अघिल्लो भिडियोहरूमा पनि, त्यही पनि गरौँ है त। ल 2,2 डाइक्लोरोप्रोपेन CH3 C अनि यहाँ Cl, यतापट्टि Cl अनि CH3 यो भयो। यसलाई चाहिँ 21 पोटासियम हाइड्रोक्साइडसँग ट्रिट गर्ने हो भने, पोटासियम हाइड्रोक्साइड भयो भने सोडियम हाइड्रोक्साइड भयो भने हैन, यहाँबाट चाहिँ अब 2 KCl loss हुन्छ। अब यहाँबाट एउटा बन्छ यो अनस्टेबल स्ट्रक्चर बन्छ हैन। एउटै कार्बन एटममा एउटा भन्दा धेरै हाइड्रोक्सी ग्रुप भयो भने यो चाहिँ के हुन्छ त? अनस्टेबल हुन्छ हैन। अनि यहाँबाट चाहिँ अनस्टेबल भएपछि वाटर मोलिक्युल लस हुन्छ र बन्छ प्रोपानोन बन्यो। ल यो 2,2 डाइक्लोरोप्रोपेन भयो अनि यो भयो प्रोपानोन। अब अर्को छ केबाट भनेको छ त? आइसोप्रोपाइल अल्कोहलबाट। ल आइसोप्रोपाइल अल्कोहल भनेको प्रोपान 2-ओल हो हैन। ल यसलाई हामी आइसोप्रोपाइल अल्कोहल लेख्थ्यौँ। ल आइसोप्रोपाइल अल्कोहल हो, यसलाई चाहिँ हामीले सिधै अक्सिडेसन गरिदियौँ भनेदेखि हैन, एसिडिक डाइक्रोमेट वा एसिडिक पोटासियम परम्याङ्गनेट सोलुको प्रेजेन्समा चाहिँ अक्सिडेसन गरिदियौँ भने यहाँबाट हाम्रो चाहिँ बन्छ के त? ल यस्तो बन्छ प्रोपानोन हैन, प्रोपानोन। त्यस्तै अर्को भनेको छ प्रोपाइनबाट बनाउने भनेको छ हैन त। ल प्रोपाइनबाट चाहिँ हामीले के गर्नुपर्छ त? क्याटालाइटिक हाइड्रेसन गर्नुपर्छ। हो, यसमा चाहिँ हाम्रो के हुन्छ त? ल यहाँबाट मार्क्युनिको रुल लागू हुन्छ, त्यो पनि के को त? मर्क्युरिक आयोन र सल्फ्युरिक एसिडको प्रेजेन्समा। क्याटालाइटिक हाइड्रेसन हुँदा चाहिँ पहिला बन्छ इनोल बन्छ हैन त। ल CH3 भयो अनि योसँग आउँछ OH हो, मार्क्युनिको रुल याद होला नि। अनि यहाँबाट हुन्छ यहाँ चाहिँ CH2। अब यसमा चाहिँ किटो किटो इनोल टाटोमराइजेसन भन्ने पनि भयो, अर्थात् हाम्रो चाहिँ यहाँ हुन्छ रिएरेन्जमेन्ट रियाक्सन। रिएरेन्जमेन्टबाट चाहिँ के भन्छ त, अब प्रोटोनको माइग्रेसन भएर बन्छ प्रोपानोन, बन्यो प्रोपानोन। ल हो। अनि अर्को के भनेको छ, give a suitable chemical reaction for the conversion of ethanoic acid into methane, अनि अर्को मिथाइल इथानोएट भनेको छ। ल पहिला हामी चाहिँ मिथेनमा हेरौँ है त। मिथेन भन्ने बित्तिकै इथानोइक एसिडसँग के छ त, कार्बन एटम दुईटा छ, योसँग एउटा छ, कार्बनको नम्बर रिडक्सन गर्ने। अब यो एसिड छ भनेदेखि कार्बोक्सिलिक एसिड होस् वा कार्बोक्सिलिक एसिडको साल्टलाई चाहिँ हामीले त्यहाँबाट चाहिँ कार्बन एटम डिक्रिज गर्नु पर्यो भने यसलाई चाहिँ हाम्रो सोडा लाइम डिकार्बोजाइलेसन भन्ने हुन्छ नि त, हैन। सोडा लाइम डिकार्बोजाइलेसन गरियो भनेदेखि यहाँबाट चाहिँ हाम्रो आउँछ CH4 plus, अनि यतापट्टि चाहिँ आउँछ Na2CO3। यसलाई के रियाक्सन भन्छ त, सोडा लाइम डिकार्बोजाइलेसन। अब यो चाहिँ के हो त, इथानोइक एसिड। यो हाम्रो चाहिएको मिथेन। सेकेन्डमा हाम्रो के भनेको छ त, मिथाइल इथानोएट। यो भनेको त इस्टर हो। इस्टरको लागि त अब हामीले के गर्नुपर्छ त, स्टरिफिकेसन रियाक्सन गर्नु पर्यो हैन त। यसका लागि चाहिँ अब मिथाइल ग्रुप चाहिएको छ भने मिथाइल अल्कोहल राखिदिने यहाँ, के को प्रेजेन्समा हो त, एसिडको प्रेजेन्समा। यहाँबाट अब यस्तो बन्छ CH3 C double bond O अनि OCH3। यो चाहिँ के भयो त, मिथाइल इथानोएट भयो, मिथाइल इथानोएट। यो रियाक्सनलाई के भन्छ त, स्टरिफिकेसन रियाक्सन। अब हामीलाई चाहिँ यहाँ के सोधिरहेको छ त भन्दाखेरि इथानललाई चाहिँ मिथानलमा कसरी कन्भर्ट गर्ने भनेर सोधिरहेको छ हैन। अब मिथानलमा लानलाई भनेको चाहिँ इथानलमा दुईटा कार्बन हुन्छ हैन त, अनि मिथानलमा एउटा मात्रै भएपछि कार्बन नम्बर चाहिँ डिक्रिज गर्नु पर्यो। कार्बन नम्बर डिक्रिज गर्नको लागि सबैभन्दा सुइटेबल मेथड भनेको चाहिँ हाम्रो हो हफम्यान डिग्रेडेसन। अब हामी हफम्यान डिग्रेडेसनसम्म कसरी जाने त त्यो हेर्छौँ यता। ल पहिला इथानल लेखौँ ल, CH3 C double bond O H हो। यसलाई सुरुमा हामी गरिदिउँ अक्सिडेसन एसिडिक KMnO4 सँग हो। अब यहाँबाट निस्किन्छ इथानोइक एसिड। अनि यसलाई हामी अब एमोनियासँग ट्रिट गरिदिउँ। यहाँबाट के भन्छ त, एमोनियम इथानोएट बन्छ। अब यसलाई हिट गरौँ। हिट गर्यो भने वाटर लस हुन्छ। यहाँबाट आउँछ के त, CH3 C double bond O NH2 आउँछ, यो इथानामाइड आउँछ हैन त। अनि यहाँबाट अब चाहिँ हफम्यान ब्रोमामाइड रियाक्सन गरौँ हैन, हफम्यान डिग्रेडेसन गरिदिउँ। यहाँबाट अब के निस्किन्छ त भन्दा यो CO चाहिँ हट्छ हैन, अनि यहाँबाट बन्छ के त, CH3NH2 आउँछ। अब यसलाई हामीले HNO2 सँग ट्रिट गरौँ। यहाँबाट बन्छ के त, मिथानोल बन्छ। यसलाई फर्दर अब अक्सिडाइज गर्यो भनेदेखि KMnO4 अनि H plus हैन त। यसो गर्यो भने यहाँबाट आउँछ के त, मिथानल आयो। ल यसरी हामीले चाहिँ मिथानलमा कन्भर्ट गर्न सकिन्छ। यदि योभन्दा फरक रुट तपाईँहरूलाई थाहा छ भनेदेखि कमेन्ट गर्नुहोस् है त। यो के त इथानल, यो इथानोइक एसिड, यो एमोनियम इथानोएट, अनि यो चाहिँ इथानामाइड, यो मिथानामिन। मैले एउटा कन्भर्सनको रियाक्सन पनि बनाएको थिएँ, इथानामिन टु मिथानामिन कसरी कन्भर्ट गर्ने भनेर हैन, त्यही रुट फलो गर्ने हो हामीले। अनि यो भयो मिथानोल, यो मिथानल हो। अब चाहिँ मिथानलले एमोनियासँग कसरी रियाक्सन गर्छ भनेर सोधेको छ हो। अब त्यसको रियाक्सन लेख्नु पर्यो हामीले। यसका लागि चाहिँ हामीले के बनाउँछ अरे, युरोट्रोपिन भन्ने एउटा चाहिँ युरिनरी एन्टिसेप्टिक बन्छ हैन त। 6CHO plus 4NH3 भयो भनेदेखि यहाँबाट हाम्रो बन्छ हेक्जामिथाइलिन टेट्राएमिन हैन त, प्लस 6H2O हुन्छ हैन। यसलाई चाहिँ हामीले के पनि भन्छ त, युरोट्रोपिन पनि भन्छ, अनि हेक्जामिथाइलिन टेट्राएमिन पनि भनिन्छ है त। अब यसको स्ट्रक्चरै बनाउँछु भन्यो भने चाहिँ हामीले स्ट्रक्चर पनि बनाउन सकिन्छ हैन। स्ट्रक्चर बनाउन सबैभन्दा माथि नाइट्रोजन लेख्ने, अनि यतापट्टि CH2, अनि यहाँ पनि फेरि आउँछ CH2, अनि CH2 पछि फेरि यन यन, अनि फेरि यहाँनिर अब CH2 भयो हो। अब यनसँग फेरि यो यनबाट यहाँ आउने CH2, अनि फेरि CH2बाट के त फेरि यन। अब यहाँनिर यनबाट यहाँनिर CH2 जोड्नु पर्यो योसँग, अनि यहाँबाट फेरि योसँग पनि CH2। अब आउँछ यसमा आउँछ डबल आईमा छ के त कङ्क NaOH हैन। कङ्क NaOH सँग चाहिँ मिथानलको रियाक्सन भयो भने यो चाहिँ के भन्छ त हाम्रो कानिजरो रियाक्सन हुन्छ है। यसलाई चाहिँ एउटा चाहिँ दुईटा मोलिक्युल इन्भल्भ हुन्छ मिथानलको, त्यसमध्ये एउटा चाहिँ रिड्युस हुन्छ र अर्को चाहिँ अक्सिडाइज हुन्छ। एउटै स्पेसिज रिड्युस पनि भयो अक्सिडाइज पनि भयो भने त्यसलाई चाहिँ हामीले के भन्छ त डिस्प्रोपोर्सनेसन रियाक्सन भन्छ हैन त। कङ्क NaOH बाट चाहिँ यहाँबाट एउटा बन्छ मिथानोल हो, अनि अर्को बन्छ सोडियम मिथानोएट, सोडियम मिथानोएट, यो चाहिँ के त मिथानोल। यो रियाक्सनलाई के भन्छ त कानिजरो रियाक्सन। हामीले चाहिँ यहाँ के सोधिरहेको छ त भन्दा एउटा ए भन्ने अल्किन ओजोनोलाइसिस हुँदाखेरि दुईटा कार्बोनाइल कम्पाउन्ड दिँदो रहेछ, एउटा बी अर्को चाहिँ सी दिने रहेछ हैन त। अब बीलाई चाहिँ जिङ्क अमलगमसँग रिडक्सन गर्यो भनेदेखि के दिने रहेछ, प्रोपेन दिने रहेछ हैन। अनि compound C reacts with HCN and followed by hydrolysis to produce 2-hydroxypropanoic acid दिने रहेछ। भनेदेखि ए बी र सी चाहिँ यिनीहरू पत्ता लगाएर यसको आइप्याक नेम लेख्नु भनेको छ हो। ल हामी त्यसो भए पहिला यसलाई चाहिँ सिक्वेन्समा लेखौँ है त। ए को के गरेको छ ओजोनोलाइसिस हो। ओजोनोलाइसिस गर्दाखेरि यहाँबाट के बनेछ त एउटा बी बन्यो अर्को सी बन्यो हो। अनि बीलाई रिडक्सन गर्यो भनेदेखि हैन त, यो चाहिँ क्लिमेन्सन रिडक्सन हो नि त।
यसो गर्यो भने यहाँबाट चाहिँ के बन्ने रहेछ त? प्रोपेन बन्ने रहेछ हो, ठिक छ। अनि त्यस्तै गरी अब सीलाई चाहिँ HCN सँग रियाक्सन गरेर अनि हाइड्रोलाइसिस गर्यो भनेदेखि पहिला HCN हो, अनि त्यहाँबाट चाहिँ हाइड्रोलाइसिस गर्यो भनेदेखि यहाँबाट के बन्ने रहेछ त? 2 हाइड्रोक्सी प्रोपानोइक एसिड बन्ने रहेछ, यस्तो बन्ने रहेछ। लु हामीले यहाँबाट अब के थाहा पाउनुपर्छ भनेदेखि नि HCN को एडिसनबाट हाइड्रोलाइसिस गर्दाखेरि एउटा कार्बन एटम बढी भएको के आउँछ त? हाइड्रोक्सी कार्बोक्सिलिक एसिड आउँछ हो। यसको मतलब अब यो सीसँग के छ त? दुईटा मात्रै कार्बन एटम छ, दुईटा मात्रै कार्बन एटम भएको कार्बोनाइल कम्पाउन्ड भने के हो त? CH3 C double bond O, यो चाहिँ के हो त? इथानल हो, यो इथानल हो। अब बीलाई क्लिमेन्सन रिडक्सन गर्दा आउँदाखेरि चाहिँ यो निस्किरहेछ भनेपछि अब यो बी भनेको चाहिँ के हो त? फेरि बी भनेको के हुनुपर्छ? यो अब प्रोपानोन हुने भयो। ल ठिक छ। त्यसो भएदेखि कुनै पनि अल्किनको ओजोनोलाइसिस गर्दाखेरि जसको चाहिँ ओजोनोलाइसिस गर्दाखेरि चाहिँ एउटा प्रोपानोन र अर्को इथानल आउँछ भने त्यो अल्किन कुन हुन्छ त? हामीले त्यो अल्किन फाइन्ड आउट गर्न मैले के गर्ने, यहाँभन्दा अगाडिको भिडियोमा पनि सिकाइसकेको छु होइन। के गर्नुपर्छ त? त्यो अल्किन फाइन्ड आउट गर्नलाई यस्तो गर्ने, CH3 यहाँ जे छ यो कार्बोनाइल कम्पाउन्डहरू लेखिदिने होइन, अनि अर्को यतापट्टि लेख्ने, यस्तो गर्ने, अनि यो दुईटा अक्सिजनलाई चाहिँ रिमुभ गरिदिने र बाँकी रहेको स्ट्रक्चरहरूलाई जोडिदिने। के आउँछ अब? ल CH3 CCH3, अब यो डबल बोन्ड छँदैछ, अनि यहाँको यो C लेख्नु पर्यो, अनि CH3 अनि H आयो। भएपछि यो कम्पाउन्ड चाहिँ के रहेछ त? यो अल्किन के रहेछ त? 2 मिथाइल ब्युटुइन रहेछ हो। ल अब हामी चाहिँ यो रियाक्सन इन्भल्भ रियाक्सनलाई लेखौँ अनि यिनीहरूको आइप्याक नेम पनि लेखिदिउँ। ल त्यसो भएदेखि CH3 CH3 अनि यहाँ double bond C CH3 H। अब यहाँबाट पहिला हामी लेख्छौँ ओजोनोलाइसिस गर्छौँ। ओजोनोलाइसिसको लागि चाहिँ मैले सधैँ भन्ने गर्छु, यो लेख्दाखेरि पहिला यो डबल बोन्डेड कार्बन एटम लेखिदिने होइन, अनि त्यहाँबाट योसँगको स्ट्रक्चरहरू लेख्ने, छुट्टा छुट्टै लेख्ने, यो डबल बोन्डेड कार्बनलाई ट्याक्क स्प्लिट गरिदिने हो होइन, यस्तो, अनि यहाँ यच हो, अनि माथि एउटा अक्सिजन लेख्ने, यो कार्बन र यो कार्बनसँग जोडिदिने, अनि तल पनि दुईटा अक्सिजन लेख्ने, अनि अक्सिजन अक्सिजन पनि जोडिदिने। यो भयो ओजोनाइड कम्प्लेक्स होइन त, ओजोनाइड। अनि यसको चाहिँ यसरी यहाँ यहाँ अनि यहाँ स्प्लिट हुन्छ होइन, बोन्ड फ्युसन हुन्छ र यहाँबाट के भन्छ त? यो भन्छ प्रोपानोन प्लस इथानल, यो भयो प्रोपानोन, यो भयो इथानल। अनि अर्को रियाक्सन के सोधेको छ त? हाम्रो चाहिँ प्रोपानोनको रिडक्सन रियाक्सन सोधेको छ। यहीँबाट मैले यता लेखिदिएँ है त। ल जिङ्क अमल्गम अनि कङ्क HCl बाट यहाँबाट बन्यो। ल अनि अर्को के सोधिरहेको छ त हामीलाई? HCN सँगको रियाक्सन सोधेको छ इथानलको। ल यहाँ लेखौँ है त, त्यो चाहिँ H plus HCN भयो भनेदेखि अब यहाँबाट आउँछ यो ओसँग गर्दा H बस्छ होइन, अनि CH3 COH अनि H अनि त्यहाँबाट CN अनि यहाँबाट आउँछ H2O, acidic hydrolysis गर्यो भने CH3 अनि त्यहाँबाट CHOH अनि COOH आइहाल्यो हाम्रो 2 hydroxy propanoic acid. ल, यति गरेपछि हामीलाई यहाँ सोधेको सबै रियाक्सन भयो। ए, बी र सी को हाम्रो चाहिँ आइयुप्याक नेम पनि भयो। ल, अब हामीलाई यहाँ सोधिरहेको छ an organic compound A reacts with HCN to give B, on hydrolysis of B in acidic medium gives C हो। अनि compound A also produces propane when treated with zinc amalgam and HCl। Zinc amalgam and HCl भन्ने बित्तिकै यो क्लिमेन्सन रिडक्सन हो। क्लिमेन्सन रिडक्सन भन्ने बित्तिकै कार्बोनाइल कम्पाउन्ड हो भन्ने हामीले थाहा पाइसक्यौँ हैन। अनि यहाँ चाहिँ ए, बी र सी चाहिँ रियाक्सन सहित लेख्ने र त्यसको आइयुप्याक नेम पनि लेख्ने भनेको छ। अनि अर्को के सोधेको छ, एले ट्राइक्लोरोमिथेनसँग अल्कालाइन मिडियममा रियाक्सन गर्दा के दिन्छ भनेर सोधेको छ हो। अब हामीलाई चाहिँ यसमा पहिला यसलाई सिक्वेन्समा लेखौँ है, अनि सजिलो हुन्छ। ए गिभ्स, यहाँ चाहिँ HCN सँग चाहिँ के दिन्छ त यसले भन्दाखेरि बी दिन्छ। बी को हाइड्रोलाइसिस गर्यो भनेदेखि एसिडिक हाइड्रोलाइसिस भयो भने यहाँबाट आउँछ अरे सी। अनि एलाई चाहिँ जिङ्क अमल्गम हैन त, जिङ्क अमल्गमसँग अनि HCl राखेर रिड्युस गर्यो भने यहाँबाट के पनि बन्ने रहेछ, प्रोपेन पनि बन्ने रहेछ। यहाँबाट हामीलाई के थाहा भयो त भन्दाखेरि ए भनेको चाहिँ के हो त, तीनटा कार्बन एटम भएको कार्बोनाइल कम्पाउन्ड हो। अब त्यो के प्रोपानल हुन्छ कि त प्रोपानोन हुन्छ। तर हामीलाई यहाँ के सोधिरहेको छ त, हाम्रो ट्राइक्लोरोमिथेन भनेको CHCl3 हैन, क्लोरोफर्मसँग रियाक्सन सोधे हुनाले अब हामीले चाहिँ प्रोपानलको रियाक्सन खासै पढेको हुँदैन क्लोरोफर्मसँग, हामीले चाहिँ प्रोपानोनको पढिरहेको हुन्छ, प्रोपानोन वा एसिटोनको। त्यही भएर हामीले चाहिँ अब यो ए भनेको के रहेछ भन्नु पर्यो त, प्रोपानोन रहेछ। अब यो ए भनेको चाहिँ के रहेछ त, प्रोपानोन रहेछ। ल, अब यहाँ भएको रियाक्सन इन्भल्भ लेखौँ अनि यसको आइप्याक नेमहरू पनि लेखौँ है त। ल, ए भनेको चाहिँ के हो त, ल अब यसमा चाहिँ प्रोपानोनबाट सुरु गरौँ होइन त। अब यसलाई पहिला HCN सँग ट्रिट गर्नु पर्यो। यहाँबाट बन्छ CH3 C यहाँनिर OH, यतापट्टि CH3 अनि CN हो, एउटा आयो। अब यसलाई फर्दर हाइड्रोलाइसिस गर्यो भनेदेखि यहाँबाट बन्छ CH3, यो OH छँदैछ अनि यतापट्टि CH3 छँदैछ। यो चाहिँ केमा चेन्ज हुन्छ त, कार्बोक्सिलिक ग्रुपमा चेन्ज हुने भयो हो। अब यिनीहरूको आइप्याक नेम लेख्थ्यौँ, यो ए हो, यो बी हो अनि यो चाहिँ सी हो। अब यसको आइप्याक नेम के हो त, प्रोपानोन भइहाल्यो। अब यसको आइप्याक नेम चाहिँ यो प्यारेन्ट चेनमा पर्नु पर्यो, यो कार्बन भएपछि 2 हाइड्रोक्सी 2 मिथाइल अनि तिनवटा कार्बन छ नि त, त्यही भएर प्रोपेन नाइट्राइल भयो यसको आइप्याक नेम। यसको आइप्याक नेम के भयो त, 2 हाइड्रोक्सी 2 मिथाइल अनि प्रोपानोइक एसिड हुने भयो। अब अर्को कुन रियाक्सन लेख्न बाँकी छ हाम्रो, ट्राइक्लोरोमिथेनसँगको अल्कालाइन मिडियममा हैन त यसको रियाक्सन। ल, क्लोरिटोन बन्ने रियाक्सन हामीले क्लोरोफर्ममा पनि पढेको हो हैन त, प्लस CHCl3 ल इन चाहिँ एक्वाइस KOH हुँदाखेरि है त अल्कालाइन चाहियो।
अब यो हुँदाखेरि चाहिँ के हुन्छ भने यो एच गएर ओसँग बस्दिन्छ, बाँकी CCl3 यो कार्बनसँग गएर एट्याच हुन्छ र बन्छ यस्तो कम्पाउन्ड ई। ल, अब यसको आइप्याक नेम के हुन्छ त? 1 1 1 ट्राइक्लोरो प्रोपेन हो, जसलाई हामीले के पनि भन्ने गर्छौँ त? कमनली क्लोरिडोन। यहाँ चाहिँ हामीलाई write any three method of preparation of ethanol भनेको छ। अनि त्यहाँबाट चाहिँ कसरी इथानललाई चाहिँ 3 हाइड्रोक्सी ब्युटानल र इथानोइक एसिडमा कन्भर्ट गर्ने भनेको छ। र यसको लागि हामी सुरुमा तिनवटा मेथड लेख्थ्यौँ इथानलको प्रिपेरेसनको लागि हो। कुन कुन लेख्ने त? ल, हामी फर्स्ट लेख्छौँ 1,1 डाइक्लोरो इथेनको हाइड्रोलाइसिसबाट है त। यसमा चाहिँ यसरी एक्वाइस NaOH वा एक्वाइस KOH राखिदिने हो भनेदेखि हो, यहाँबाट चाहिँ एउटा के भन्छ त? एउटै कार्बन एटममा दुईटा हाइड्रोक्सी ग्रुप भएको एउटा कम्पाउन्ड बन्छ हैन। यो चाहिँ के हुन्छ त? एकदम अनस्टेबल हुन्छ। यसको नेचर चाहिँ अनस्टेबल है, नाम अनस्टेबल लेखाएन मैले। एउटै कार्बनमा एउटाभन्दा बढी हाइड्रोक्सी ग्रुप हुने बित्तिकै त्यो के हुन्छ? एकदम अनस्टेबल हुन्छ। अनि यसले के गर्छ त? वाटर मोलिक्युल लस गर्छ एउटा। यहाँबाट बन्छ अब हामीलाई चाहिएको कम्पाउन्ड इथानल हो। अनि यो चाहिँ यो कम्पाउन्डको नाम के हो त? 1,1 डाइक्लोरो इथेन हो। अनि यहाँबाट अर्को छ, अर्को मेथड हामी के लेख्छौँ त भन्दा ल इथाइनको हाइड्रेसन, क्याटालाइटिक हाइड्रेसन लेखौँ है त। यसलाई चाहिँ वाटरसँग ट्रिट गर्ने, त्यो पनि के को प्रेजेन्समा त भन्दाखेरि यो चाहिँ मर्क्युरिक आयोन र सल्फ्युरिक एसिड। मर्क्युरिक आयोनलाई HgSO4 लेख्न पनि मिल्छ है। यसो गर्यो भने चाहिँ पहिला एउटा यहाँनिर चाहिँ CH2 double bond CHOH बन्छ, यसको नाम के हो त? इथिनोल भयो हो। अनि हामीलाई किटो इनोल टटमराइजेसन भन्ने त थाहा होला। यहाँबाट अब चाहिँ यसको रिएरेन्जमेन्ट हुन्छ हैन त, एउटा हाइड्रोजनको चाहिँ माइग्रेसन हुन्छ के। अनि यहाँबाट के भन्छ त? इथानल बन्ने भयो, इथानल, ठिक छ। अनि अर्को मेथड, अर्को के सोधेको छ? एउटा अर्को मेथड लेख्नुपर्ने भयो। हामी सिम्पल इथानलको अक्सिडेसन लेख्थ्यौँ ल, CH2OH, यसको पनि आइप्याक नेम लेख्थ्यौँ त, इथाइन भयो। अनि यसको आइप्याक नेम त इथानोल भइहाल्यो हैन। यसलाई चाहिँ सिम्पली एसिडिक KMnO4 वा पोटासियम डाइक्रोमेटसँग चाहिँ अक्सिडाइज गरिदिने हो भनेदेखि यहाँबाट बन्छ हामीलाई चाहिएको कम्पाउन्ड इथानल। ल, अनि हामीलाई अरू के सोधेको छ त? 3 हाइड्रोक्सी ब्युटानलमा कसरी कन्भर्ट गर्ने भनेको छ। अब यो चाहिँ कार्बन एटम डबल भइसक्यो यसमा हैन, इथानलमा दुईटा हुन्छ, ब्युटानलमा चारवटा हुन्छ। अनि 3 हाइड्रोक्सी भनेपछि अल्फा बिटा, यो चाहिँ बिटा पोजिसनमा हाइड्रोक्सी ग्रुप आयो भनेपछि यो चाहिँ के हो त? हाम्रो अल्डोल कन्डेन्सेसन हो। अल्डोल कन्डेन्सेसन के हुन्छ त? यसरी दुईटा कम्तीमा पनि एउटा अल्फा हाइड्रोजन भएको दुईटा कार्बोनाइल कम्पाउन्डको चाहिँ कन्डेन्सेसन भयो भएर चाहिँ बिटा हाइड्रोक्सी अल्डिहाइड वा बिटा हाइड्रोक्सी किटोन बन्ने रियाक्सन चाहिँ के हो त? अल्डोल कन्डेन्सेसन हो। अब यो हाम्रो चाहिँ यसका लागि चाहिने रिएजेन्ट चाहिँ के हो त? फेरि डाइल्युट NaOH हो। कानिजरको लागि कङ्क NaOH चाहिन्छ भने यसको लागि चाहिँ डाइल्युट NaOH चाहिन्छ। यो एच गएर यो ओसँग बस्दिन्छ अनि बाँकी यो CH2 आएर चाहिँ यो कार्बनसँग एट्याच हुन्छ र बन्छ यसरी कम्पाउन्ड ई। यो OH अनि यहाँको एच यो छँदैछ, अनि यहाँबाट आउँछ CH2 C double bond O H।
यो चाहिँ अल्डिहाइड पनि अनि अल्कोहलिक पनि फङ्सनल ग्रुप भएको हुनाले यसलाई चाहिँ अल्डोल पनि भनिन्छ हैन, बिटा हाइड्रोक्सी अल्डिहाइड पनि भनियो। र यसको आइप्याक नेम चाहिँ के हो त? 3 हाइड्रोक्सी ब्युटानल। अनि अर्को के सोधेको छ त? इथानोइक एसिडमा कसरी कन्भर्ट गर्ने भनेको छ। इथानोइक एसिडका लागि त हामीलाई एउटा सिम्पल अक्सिडेसन गरिदिउँ, यसको भइहाल्छ ल, हैन त? KMnO4 त्यो पनि एसिडिक भयो भनेदेखि यहाँबाट बन्छ ल इथानोइक एसिड। यो भयो इथानल। ल हामीलाई चाहिँ यहाँ सोधेको छ हैन, share your acquaintances with Cannizzaro reaction and Perkin condensation. ल पहिला हामी कानिजरो रियाक्सन हेरौँ त। कानिजरो रियाक्सन भने कस्तो रियाक्सन हो त? कुनै पनि अल्डिहाइड वा किटोनसँग चाहिँ अल्फा हाइड्रोजन छैन भनेदेखि त्यसको चाहिँ डिस्प्रोपोर्सनेसन रियाक्सन भएर अल्कोहल र अनि त्यहाँबाट चाहिँ carboxylic acid, sodium salt of carboxylic acid बन्ने रियाक्सन चाहिँ के हो त? हाम्रो कानिजरो रियाक्सन हो। अब त्यसलाई डिफिनेसन र अनि रियाक्सन लेखौँ है त। With no alpha hydrogen undergoes disproportionation reaction in presence of के त conc NaOH to give alcohol and sodium salt of carboxylic acid. Is called Cannizzaro reaction. अब हामी यसको इक्जाम्पल लेख्थ्यौँ। इक्जाम्पल चाहिँ यहाँ लेखेँ है मैले, अटाउनु पऱ्यो नि त यहीभित्र। ल यसमा अल्फा हाइड्रोजन छैन हैन त, अनि के छ? कङ्क NaOH चाहियो यहाँ, कङ्क NaOH राख्दाखेरि अब यहाँबाट चाहिँ एउटा मिथानोल बन्यो, अर्को के बन्यो त? सोडियम कार्बोक्साइलेट बन्यो हो। यो चाहिँ के हो? मिथानोल भयो, मिथानोल। यो चाहिँ सोडियम मिथानोएट भयो, मिथानोएट। अनि अर्को पर्किन कन्डेन्सेसन रियाक्सन दिएको छ। अब यो पर्किन कन्डेन्सेसन रियाक्सन भनेको चाहिँ पर्किन कन्डेन्सेसन यो रियाक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि एरोमेटिक अल्डिहाइडले चाहिँ अल्फा बिटा अनस्याचुरेटेड एसिड बनाउँछ है, त्यो पनि एनहाइड्राइडसँग भनेदेखि त्यो रियाक्सन चाहिँ के हो त? पर्किन कन्डेन्सेसन हो। ल लेखौँ है त। Aromatic carbonyl compound With acid anhydride to give alpha beta unsaturated acid is called Perkin condensation. यसको इक्जाम्पल पनि लेखौँ। ल, यो भयो बेन्जल्डिहाइड हैन त, हुन्छ एसिड एनहाइड्राइड हैन त। यहाँनिर बिचमा ओ पनि हुन्छ है साँच्ची, अनि CH3, अनि यो पनि सोडियम साल्ट अफ कार्बोक्सिलिकको प्रेजेन्समा लगभग 180 डिग्री सेल्सियससम्म हिट गर्नु पर्यो। यहाँबाट आउँछ यस्तो है त। यो यसलाई चाहिँ के भन्छ त हाम्रो सिनामिक एसिड भन्छ, सिनामिक एसिड प्लस यहाँ साइड प्रोडक्ट के पनि भन्छ, एउटा इथानोइक एसिड पनि भन्छ है त। इथानोइक एसिड। अब अर्को हामीलाई के सोधेको छ त, 2,4-dinitrophenyl hydrazine 2,4-DNP सँगको प्रोपानोनको रियाक्सन सोधेको छ। अब त्यो लेखौँ ल। यस्तो हुँदाखेरि 2,4-DNP भनेको यही हो नि त हैन त। यस्तो भयो, यो 2 पोजिसनमा पनि एउटा नाइट्रो ग्रुप हुनु पर्यो, 4 पोजिसनमा अर्को नाइट्रो ग्रुप हुनु पर्यो। हो, यसमा चाहिँ सिम्पल यो H2 र यहाँको O मिलेर H2O बन्छ र यहाँबाट चाहिँ एउटा येल्लो PPT बन्छ हैन त। ल, CH3 CH3 अनि डबल बोन्ड यो N NH अनि योसँग बनाउने यो भइहाल्यो है। यो NO2 अनि प्लस साइड प्रोडक्ट H2O छँदैछ। यो चाहिँ कस्तो हुन्छ त, येल्लो वा अरेन्ज हुन्छ है त, येल्लो अर अरेन्ज यसरी बन्छ। यहाँबाट यहाँ चाहिँ हामीलाई के सोधेको छ त, give suitable chemical reaction for the preparation of ethanol from ethyne, ethanoyl chloride अनि 1,1 डाइक्लोरोइथेन। यो त जस्ट अगाडि भर्खर गरे जस्तो लाग्यो मलाई हैन। इथाइन पनि गरेको छ हामीले अनि 1,1 डाइक्लोरोइथेन पनि गरेको छ। यो चाहिँ म गर्छु है त। ल, इथानोइल क्लोराइड यो चाहिँ हामीले पहिले गरिसके हुनाले, जस्ट अगाडि पनि गरे हुनाले मैले गरिनँ। इथानोइल क्लोराइडसँग चाहिँ के हुन्छ त भन्दाखेरि एउटा रोजेनमन्ड रिडक्सन भन्ने छ नि, त्यही हो हैन त। यो भयो इथानोइल क्लोराइड हैन त, इथानोइल क्लोराइड हो। अब यसलाई चाहिँ रोजेनमुन्ड रिडक्सनको लागि के चाहिन्छ त भन्दा PdBaSO4 हैन, अनि अर्को चाहिँ यसलाई क्विनोलिन चाहिन्छ हो, नत्र यो चाहिँ ओभर रिडक्सन हुन्छ नि त, त्यही भएर है। यहाँबाट बन्छ CH3C double bond OH plus अनि HCl भयो। यो चाहिँ के भयो त, इथानल भइहाल्यो हो। Rosenmund reduction. How would you convert ethanol to propanone भनेको छ। अब यसको लागि चाहिँ सुइटेबल मेथड भनेको के, कार्बन एटम त इन्क्रिज गर्नु पर्यो। त्यसको लागि ल इथानललाई पहिला मैले ट्रिट गरेँ मिथाइल म्याग्नेसियम ब्रोमाइडसँग हो। यसमा चाहिँ CH3 गएर चाहिँ सीसँग जोडिएर बस्छ हो, अनि ओसँग चाहिँ के जान्छ त MgBr जान्छ। अब यसलाई हाइड्रोलाइसिस गरियो भनेदेखि H2O slash acidic hydrolysis गर्यो भनेदेखि यहाँबाट के एउटा यो चाहिँ मिथाइल के अरे म्याग्नेसियम हाइड्रोक्साइड ब्रोमाइड चाहिँ लस हुन्छ र यहाँबाट बन्छ के त CH3CH यहाँ OH CH3 propane 2 ol भन्यो हो। अनि यसलाई चाहिँ फर्दर अक्सिडेसन गर्यो भनेदेखि हैन, यहाँबाट अक्सिडेसन गर्यो भने यहाँबाट यो के भन्छ त CH3 C double O CH3 propanone भन्यो। यसरी यो इथानल भयो है त। हामीलाई यहाँ जे दिएको छ त्यसलाई सिक्वेन्समा लेखौँ पहिला। यता Na भन्ने अर्ग्यानिक कम्पाउन्ड रहेछ जसले चाहिँ PBr3सँग ट्रिट गर्यो भने B दिने रहेछ, अनि B ले चाहिँ अल्कोहोलिक KOH सँग ट्रिट गर्यो भनेदेखि यहाँबाट के दिने रहेछ C। Alcoholic KOH भन्ने बित्तिकै एलिमिनेसन हो। यो B भने Br3बाट चाहिँ PBr3बाट B बनाएको छ भनेपछि A भनेको यो अल्कोहल हो, B भनेको हेलो अल्किन हो, जसको अल्कोहोलिक KOH सँग ट्रिट गर्यो भने यहाँबाट आउँछ यो चाहिँ के त अल्किन हो। अब यो अल्किनको फेरि ओजोनोलाइसिस भनेको छ, ओजोनोलाइसिस गर्नु पर्यो हो। ओजोनोलाइसिस गर्दा पहिला O3, त्यसपछि के त जिङ्क अनि वाटर हैन त। यस्तो गर्दाखेरि यहाँबाट चाहिँ के दिने रहेछ त यसले इथानल एन्ड मिथानल दिने रहेछ। यस्तो हो भनेदेखि अब हामीलाई सजिलै यो सी चाहिँ के हो भन्ने थाहा हुने भयो। अब सी चाहिँ यो के गर्ने रे, यसको चाहिँ सी पत्ता लगाउन हामीले के गर्ने, अल्किन पत्ता लगाउन के गर्ने, यो अक्सिजन र यहाँको अक्सिजन हटाइदिने अनि बाँकी रहेको स्ट्रक्चरलाई सर्लक्कै जोडिदिउँ। सी भनेको के हुने भयो त यस्तो हुने भयो CH3 CH अनि यो डबल बोन्ड CH H यस्तो हुने भयो, ठिक छ। त्यसो हो भनेदेखि अब यहाँबाट चाहिँ यो बी के होला त, बी को एलिमिनेसन रियाक्सनबाट यो अल्किन आइरहेको छ भनेपछि अब बी हुनुपर्छ CH3 अनि CH यहाँनिर ल BR हो, अनि त्यहाँबाट यहाँबाट चाहिँ CH3 यो हुनु पर्यो। यो भनेको के हो त ब्रोमो के अरे 2 ब्रोमो प्रोपेन हुने भयो, 2 ब्रोमो प्रोपेन हैन। यो चाहिँ के हो त 1 2 3 प्रोपिन भयो, यो चाहिँ प्रोपिन भयो हो। अनि यहाँ फेरि अब ए भने चाहिँ के के हुन सक्छ त, यहाँ भनेको छ नि positive response, positive iodoform test. Positive iodoform test दिने बित्तिकै चाहिँ हामीसँग के हुनुपर्छ त, कि त यो स्ट्रक्चर हुनु पर्यो अर अर्को के हुनुपर्छ, यो स्ट्रक्चर हुनुपर्छ CHOH यो टाइपको। अब अल्कोहल भनेपछि यो स्ट्रक्चर पोसिबल हुने कुरै भएन। यो स्ट्रक्चर पोसिबल भएको अल्कोहल के हो त, पक्कै पनि प्रोपेन 2 ओल हो। भनेपछि ए चाहिँ के रहेछ त फेरि CH3 CH यतापट्टि OH CH3 यस्तो रहेछ हो। अब यसपछि हामीले के लेख्नु भनेको छ त, रियाक्सन इन्भल्भ लेख्नु पर्यो। अनि अर्को how A is obtain from CH3 MgBr, CH3 MgBr बाट ए कसरी निकाल्ने पनि भनेको छ, त्यो पनि हेर्छौँ हामी है त। ल यसलाई हामीले अब के गर्नु पर्यो त भन्दाखेरि रियाक्सन लेख्नु पर्यो। यो भनेको हाम्रो के रहेछ त प्रोपेन 2 ओल रहेछ हो। अनि यसमा चाहिँ PBr3 गर्दाखेरि आयो हामीलाई CH3 CH BrCH3। अनि यसको एलिमिनेसन रियाक्सनबाट के आएछ त फेरि CH3 CH double bond CH2 आएछ, जसको अब ओजोनोलाइसिस गर्यो भनेदेखि O3 अनि ZnH2O। यहाँ अट्ने भएन, मैले यता लेखेँ है त। के आएछ त? यो इथानल प्लस मिथानल आयो। ल, यी सबैको आइयुपिएसी नेम एम लेखिदिउँ है त। यो भयो प्रोपान टुओल, यो भयो 2-ब्रोमोप्रोपेन, यो भयो प्रोपिन, यो भयो इथानल, यो भयो मिथानल। यसमा साइड प्रोडक्ट पनि निस्किया हुन्छ, एउटा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, H2O2। ल, अब अर्को हामीलाई के सोधेको छ त? यो प्रोपेन टुओल चाहिँ CH3MgBr बाट कसरी अब्टेन गर्ने भनेको छ हैन। त्यसको लागि चाहिँ हामीलाई CH3MgBr सँग कतिवटा, एउटा मात्रै कार्बन एटम छ भएपछि दुईटा कार्बन एटम भएको कार्बोनाइल कम्पाउन्डमा यसको चाहिँ न्युक्लियोफिलिक एडिसन रियाक्सन भयो भने के भन्छ त? यस्तो बन्छ यी। हामीले त पढिराखेकै रियाक्सन हो नि त। CH3 भयो। अब यसलाई एसिडिक हाइड्रोलाइसिस गरिदिउँ त। यहाँबाट बन्छ CH3 CHOH CH3। ल, यो भयो इथानल हो, यो भयो प्रोपेन टुओल। ल, एउटा अर्ग्यानिक कम्पाउन्ड हैन C4H8O भन्ने चाहिँ जसले चाहिँ फिनाइल हाइड्राजोन दिन्छ अरे फिनाइल हाइड्राजिनसँग एन्ड रिड्युसेस फेलिङ सोलुसन भन्यो, अनि it has negative iodoform test पनि भनिदियो। ल, अब यसमा चाहिँ C4H8O भनेको चाहिँ हाम्रो CnH2nO सँग चाहिँ म्याच गर्ने भइसकेपछि यो चाहिँ हाम्रो के हो त? कार्बोनाइल कम्पाउन्ड हो भन्ने हामीले यहाँबाट पत्ता लगाउने हो हैन। कार्बोनाइल कम्पाउन्ड भन्ने चाहिँ यहाँबाट पत्ता लगाउँछौँ हो। हुन त हामी अल्डिहाइड एन्ड किटोनकै क्वेसन सल्भ गरिरहेको छौँ, कार्बोनाइल कम्पाउन्ड त्यसै हुने भयो, त्यही पनि अब इक्जाममा आयो भने त थाहा हुन्न नि हैन। अनि फिनाइल हाइड्राजिनसँग रियाक्सन गर्यो भने फिनाइल हाइड्राजोन पनि दिन्छ, फेलिङ सोलुसन दिन्छ भन्यो हो। फेलिङ सोलुसन दिन्छ भनेपछि चाहिँ के भयो त? यो किटोन होइन अल्डिहाइड हो, ठिक छ, अल्डिहाइड हो। अनि नेगेटिभ आयोडोफर्म टेस्ट दिन्छ अरे, negative iodoform test positive iodoform test दिनेको लागि चाहिने स्ट्रक्चर त यो हो। अनि अर्को चाहिँ CH3 C double A, अर्को चाहिँ यो होइन है, यो होइन है त। अर्को चाहिँ के दिन्छ, अर्को कुन स्ट्रक्चरले हुन्छ त? CH3 CH अनि OH, यस्तो खालको स्ट्रक्चर हुनु पर्यो। अब हामीले अल्डिहाइड भन्ने बित्तिकै आयोडोफर्म टेस्ट नदिने अल्डिहाइड भनेपछि यो स्ट्रक्चर होइन अरे हैन। अल्डिहाइड भने यहीँबाट थाहा भइसक्यो हामीले चाहिँ फेलिङ टेस्ट दिन्छ भनेपछि किटोनले फेलिङ सोलुसन के अरे फेलिङ टेस्ट दिँदैन। अनि यहाँबाट यो चाहिँ पोसिबल हुने कुरै भएन अल्डिहाइडको लागि भनेदेखि अब हामीले अर्ग्यानिक कम्पाउन्ड के हो त त्यो भन्दाखेरि ल अल्डिहाइड भएपछि चारवटा कार्बन एटम भएको अल्डिहाइड भन्ने बित्तिकै यो भइदियो लु हो, 1 2 3 4। यसको नाम के हो त? अब ब्युटानल भयो। Identify the organic compound A चाहिँ हामीले यसरी पत्ता लगायौँ, के रहेछ त? ब्युटानल भनेर। अब यो रियाक्सन पनि लेखिदिउँ न त हैन, हाइड्राजोन बनाउने रियाक्सन पनि लेखिदिउँ लु। फिनाइल हाइड्राजिन भनेको चाहिँ यस्तो भयो, योसँग चाहिँ अब बनाउँछ फिनाइल हाइड्राजोन। NH हैन त, यो भयो। अनि एउटा वाटर मोलिक्युल पनि लस भएको हुन्छ। यो हाम्रो ब्युटानल, यो फिनाइल हाइड्राजोन, यो भयो फिनाइल हाइड्राजिन। ल, अब हामीलाई चाहिँ यहाँनिर चाहिँ के दिएको छ त भन्दा C4H8O फर्मुलासँग म्याच गर्ने अल्डिहाइड र किटोनहरूको चाहिँ सबै आइसोमेरिक फर्महरू लेख्नु भनेको छ हैन त। जस्तै अब हामी पहिला अल्डिहाइडको लेखौँ है त। अल्डिहाइडहरू चाहिँ के के हुन्छ, अल्डिहाइड यसको आइसोमरहरू के के हुन्छ हेरौँ है त। ल, चारवटा कार्बन हुन्छ, एउटा पहिला स्ट्रेट चेनवाला बनाऊँ, CH3 CH2 CH2 C double bond O H हो, 1 2 3 4। अब यो फर्मुला म्याच गर्छ। अनि यसको नाम चाहिँ के हुन्छ त, सिम्पली के हुन्छ, यसको नाम हुन्छ ब्युटानल हो। त्यस्तै अब यसको चेन आइसोमर बनाएर हेरौँ त ल, CH3 CH CH3 C double bond O अनि H। यसको नाम चाहिँ के हुन्छ त, 2 मिथाइल प्रोपानल हो। अब यसको अरू कुन कुन आइसोमर पोसिबल हुन्छ? चेन आइसोमर त पोसिबल भइसक्यो, चेन आइसोमर बन्यो हैन। अब पोजिसन आइसोमर अल्डिहाइडमा पोसिबल हुने कुरै भएन हैन। पोजिसन आइसोमर त किटोनमा मात्रै हुन्छ, अल्डिहाइडमा हुँदैन। अब त्यसो भए हामी किटोनको अब चाहिँ यसको किटोनिक स्ट्रक्चरहरू लेखौँ है त। चारवटा कार्बन एटम भएको ल, CH3 C double bond O CH2 CH3। ल, यो भयो हाम्रो के, यसको नाम के हो त, 1 2 3 4। यो त के भयो त, ब्युटानोन, ब्युटानोन। अब यसलाई चाहिँ पोजिसन चेन्ज गरेर यहाँ ल्याउँछु भन्दा यो टु पोजिसनमा हुन्छ, उयो ब्युटानोन हुन्छ हैन। ब्युटानोनको चाहिँ अब टु पोजिसनमा मात्रै पोसिबल हुन्छ भएपछि यसको अरू पोजिसनल आइसोमर पनि यसको चाहिँ पोसिबल छैन भएपछि हाम्रो चाहिँ तिनवटा आइसोमरहरू पोसिबल भएछ हो। Which one of these isomers give iodoform test and why? यो मध्ये आयोडोफर्म टेस्ट कसले दिन्छ त भन्दा यो स्ट्रक्चरले दिन्छ, किनकि योसँग जोसँग मिथाइल किटोनिक स्ट्रक्चर छ त्यसले दिन्छ। भएपछि butanone gives iodoform test, gives iodoform test, iodoform test due to methyl ketone structure, methyl ketone structure हैन त। ल, अब यसपछि हामी चाहिँ यसलाई हामीले के गर्नु पर्यो त, अर्को के सोधेको छ, convert benzaldehyde into aniline and vice versa. ल, पहिला हामी बेन्जल्डिहाइडलाई एनिलिनमा चेन्ज गरौँ है त। यो हुन्छ बेन्जल्डिहाइड हो। अब यसलाई हामीले चाहिँ अक्सिडेसन गरिदिउँ। यहाँबाट के भन्छ त, बेन्जोइक एसिड भन्छ, COOH भयो हैन। अनि यसलाई एमोनिया राख्यो भनेदेखि के भन्छ, एमोनियम बेन्जोएट भन्छ, COONH4। अब यसलाई चाहिँ हिट गर्यो भनेदेखि एउटा वाटर मोलिक्युल लस हुन्छ र के भन्छ त, बेन्जामाइड भन्छ हैन, ONH2 भन्छ। अनि यसलाई चाहिँ अब हफम्यान ब्रोमामाइड रियाक्सन गराइदिउँ भनेदेखि हैन त, यहाँबाट के भन्छ त, फाइनल्ली भन्छ एनिलिन। ल, अब यसको चाहिँ हामीले यिनीहरूको मैले नाम लेखिनँ है बिचमा, आफै बुझिहाल्छ। यो भयो बेन्जल्डिहाइड, बेन्जल्डिहाइड, यो भयो बेन्जोइक एसिड, यो भयो एमोनियम बेन्जोएट, बेन्जामाइड, यो भयो एनिलिन। अब हामी एनिलिनलाई फेरि बेन्जोइक एसिड के अरे बेन्जल्डिहाइडमा कन्भर्ट गरौँ। अब हामीले एनिलिनबाट बेन्जल्डिहाइडमा कन्भर्ट गर्नु पर्यो भनेदेखि यो भयो एनिलिन हैन। अब यसलाई चाहिँ कोल्ड कन्डिसनमा NaNO2 र प्लस HCl, त्यो पनि 0 देखि 5 डिग्री सेल्सियसतिर चाहिँ राख्यो भनेदेखि यहाँबाट के भन्छ त? बेन्जिन डाइजोनियम क्लोराइड भन्छ, BDC भन्छौँ नि हामीले हैन त, हो त्यो भन्छ। ल BDC भनेको के हो त? N double one NCl यस्तो हो नि त हो। अनि यसलाई चाहिँ अब कपर साइनाइड पोटासियम साइनाइड राखिदियो भनेदेखि हैन, यहाँबाट चाहिँ हाम्रो के आउँछ त? यहाँ बेन्जिन नाइट्राइल आउँछ हो, यो आउँछ। अब यसलाई हामीले चाहिँ टिन र HCl राखेर यसलाई चाहिँ रियाक्सन गरायो भने यहाँबाट आउँछ बेन्जल्डिहाइड। ल हाम्रो कन्भर्सन भयो, यो भयो एनिलिन, यो भयो BDC भइहाल्यो, यो भयो बेन्जिन नाइट्राइल, अनि यो भयो बेन्जल्डिहाइड। ल